पत्रकारहरूको पेशागत क्षमता अभिवृद्धि गर्ने उद्देश्यसहित नेपाल पत्रकार महासंघ झापा शाखाले दमक नगरपालिकासँग सहकार्यको पहल थालेको छ। बुधबार महासंघ झापा शाखाको एक टोलीले नगर प्रमुख रामकुमार थापालाई भेटेर दमक नगरपालिकासँग सहकार्यको प्रस्ताव पेश गरेको हो।
नेपाल पत्रकार महासंघ झापा शाखाले माईपश्चिम क्षेत्रका पत्रकारहरूको क्षमता अभिवृद्धि गर्ने उद्देश्यसहित दमक नगरपालिकासँग सहकार्यको प्रस्ताव पेश गरेको छ। महासंघ झापा शाखाका उपाध्यक्ष सुब्रत नेउपाने नेतृत्वको टोलीले बुधबार दमक नगरपालिकाका प्रमुख रामकुमार थापालाई भेट गरी सो प्रस्ताव हस्तान्तरण गरेको हो। प्रस्ताव पेश पश्चात नगर प्रमुख थापाले यस विषयमा आफू सकारात्मक रहेको प्रतिक्रिया दिनुभएको छ। उहाँले पत्रकारहरूको क्षमता विकासका कार्यक्रमले समग्र सञ्चार क्षेत्रलाई सुदृढ बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो।
माई पश्चिमका पत्रकारहरूको व्यावसायिक श्रीवृद्धिको लागि गरिरहेको कार्यक्रममा हामी सकारात्मक छौँ कि दमक नगरपालिका आफैमा यो जेनजेको आन्दोलनले मर्माहत छ। हामीले नगरपालिका मार्फत नगरवासीलाई दिने सेवा सुविधालाई व्यवस्थापन गर्नु नै हाम्रो चुनौती र हामीले यो वर्ष प्रस्तावित कार्यक्रमलाई सफल बनाउनु नै हाम्रो एउटा चुनौती छ। तथापि पनि तपाईँहरूको यो कार्यक्रमलाई हामी उचित रूपमा सम्बोधन गर्ने कुरा यहाँहरूलाई विश्वस्त हुन अनुरोध।
महासंघ झापा शाखाका सचिव राजु पाठकका अनुसार माई पश्चिम क्षेत्रका पत्रकारहरूका लागि दमकमा अन्तर्क्रिया कार्यक्रमसँगै विभिन्न क्षमता अभिवृद्धिमूलक कार्यक्रमहरू आयोजना गर्ने तयारी भइरहेको छ। सो कार्यक्रम मार्फत स्थानीय पत्रकारहरूको पेसागत दक्षता, सूचना सङ्कलन, प्रस्तुति तथा समसामयिक विषयमा बुझाइ बढाउने लक्ष्य राखिएको महासंघ झापाले जनाएको छ।